समितिका सचिवज्यू, उपसचिवज्यू, कर्मचारी साथीहरू, पत्रकार साथीहरू, यो संसदीय अध्ययन तथा अनुसन्धान शाखाबाट निर्मला म्याडमले जुन यो प्रतिवेदन महाशाखाबाट प्रतिवेदन चाहिँ तयार गर्नुभयो हैन, यो यसमा धेरै प्रयास गर्नुभएको छ, धेरै कुराहरू राख्ने कोसिस गर्नुभएको छ यो अध्ययनमा। साथीहरू, माननीय ज्यूहरूले भने जस्तै जुन अब आयोग के को लागि त आयोगको मूल मर्म के हो हैन, यो चाहिँ वास्तवमा यो आयोग त महिला आयोग जस्तै दलित जनजाति आयोगहरू छन्, यिनीहरूले त्यो गाउँको त्यहाँ सबभन्दा त्यहाँ जुन रिमोट एरियाहरू छ त्यहाँको वास्तविकता के हो त, ती कुराहरू अझै समेट्न सकेको छैन। अब यो प्रतिवेदनमा पनि आएको छ कि अब त्यसमा आर्थिक कमजोरी कमी भयो हैन, कर्मचारी अपुग भयो भन्ने कुराहरू पनि आएका छन्। जस्तो हिजोको दिनमा कस्तो थियो भने वास्तवमा महिलाहरूलाई सशक्त बनाउनको लागि महिला विकासले ठूलो भूमिका खेलेको थियो। आज सङ्घीयतापछि जिल्ला जिल्लामा महिला विकास कार्यालयहरू हटाइयो, त्यो नै एउटा दुर्भाग्य थियो। 51% महिलाहरू छन् हैन, महिलाहरू नै अब पछाडि पारिएको वर्ग पनि हो। अहिले धेरै भनौँ न पहिलाको लेखी त अब धेरै अगाडि आइसकेका छन्। प्रतिशतको आधारमा स्थानीय तहमा अलिकति वृद्धि भएको छ, नभएदेखि अब 33% बल्ल बल्ल मात्रै पुर्याउन थालिएको छ अवसरको लागि। त्यसकारण अहिले त्यो महिलाहरू अलि यो महिला आयोगलाई पनि त्यसले धेरै सहयोग गरेको थियो र अहिले आफै महिला आयोगहरू त्यसरी पुग्न सकेको हैन। उनीहरूले जस्तो आयोग गठन भएको छ, केन्द्रमा मात्रै छ, अब केन्द्रमा विभिन्न मिटिङहरू राखेर गोष्ठीहरू राखेर त्यतिले मात्रै महिलाहरूका समस्याहरू समाधान हुन सक्दैनन्। अनि यसलाई चाहिँ बरु अब एकपटक कुन ठाउँमा राख्ने जुन प्रतिवेदनमा आएको छ नि प्रदेश स्तरीय चाहिँ हुन जरुरी छ। प्रदेशले जिल्लालाई हेरोस्, जिल्लाले चाहिँ फेरि स्थानीय सरकारहरूलाई हेर्न सक्छ, त्यसरी लैजान पर्छ। यो महिला आयोगलाई अझै सशक्त बनाउनको लागि महिला आयोगमा पनि यो जस्तो अहिले अब महिला हिंसाको स्वरूप फेरिएको छ हैन, डिजिटल हिंसाहरू भइरहेको छ, यसमा पनि अब महिलाहरूलाई कसरी सशक्त बनाउन सकिन्छ, सचेत बनाउन सकिन्छ भन्नेतर्फ नयाँ तरिकाबाट अगाडि बढ्नुपर्ने देखिन्छ। र अरू आयोगहरू पनि अब अरू आयोगलाई पनि आयोगकै नाममा भन्दा पनि आयोगले के गर्ने त हैन, आफ्नो जिम्मेवारी के हो भन्ने कुरातर्फतिर आयोगहरू एकदम संवेदनशील भयो भने बल्ल यो आयोगको अर्थ रहन्छ। नभएदेखि आयोग गठन गर्ने, आयोग गठन छ भनेर भन्ने, अब त्यसबाट सुविधाहरू पनि लिने अनि काममा वास्तविक ध्यान नदिने हो भने आफ्नो आफ्नो तर्फबाट आफ्नो क्षेत्रमा के हो त महिला आयोगको काम के हो हैन, दलित जनजाति अन्य आयोगहरूको हाम्रा आयोगहरूको काम के हो भनेर त्यसरी गहिरिएर जानुपर्ने देखिन्छ। र यो अध्ययन प्रतिवेदनमा धेरै कोसिस गर्नुभएको छ, अझै यसलाई परिमार्जित गर्नुपर्छ। धन्यवाद।
धन्यवाद माननीय।